अब त्यो छोराहरूलाई कसले पढाउने हो? त्यो अब घाइते बनाउनेहरूले पनि उपचार गर्न सक्दैन, बरु जेल बस्छु भनेपछि त हाम्रो उपचार कसले गरिदिन्छ? 22, 25, 26वटै टाँका छ अझै। अरूको हेर्दा त कस्तो माया लाग्थ्यो, अहिले आफ्नै भाइ त्यस्तो भइरहेछ। सबैले भन्छन् अब अरूहरूको भिडियो हेर्दा नि रोएर पैसा कमाउने ठाउँ हो भन्छन् मिडियालाई, तर त्यो चाहिँ जसलाई पर्छ त्यसलाई मात्र थाहा हुने रहेछ। त्यस्तै खानेहरू केटीहरू आएर चाहिँ मेरो भाइलाई त्यस्तो बनाइदियो। एउटा होइन फेरि मेरो दुईटा दुईटा भाइ, माइलो र कान्छो नै त्यही फ्याक्ट्रीमा गाडी चलाउँथे। बिस्तारै जीवन गुजारा बुढा भएको बाबुआमा पाल्दै थियो सानो भाइले नि। मेरो अवस्था नि त्यस्तै छ, मम्मीहरूको अवस्था नि त्यस्तै छ। अब उनीहरू जुन घाइते बनाए उनीहरूले पनि अब हामी उपचार गर्न नसक्ने बरु हामी जेल बस्छौँ भन्छन्। मेरो भाइको उपचार अब कसले गरिदिन्छ?
बच्चाहरू छन् होला होइन?
बच्चा एउटा 1 वर्षको छ, अर्को 3 वर्षको छ। होइन, हाम्रो भाइहरूको नि गल्ती भएको भए ठिकै हानेछन् भन्नुहुन्थ्यो, बिना गल्ती त्यसरी हानेर मेरो भाइलाई अहिले अब भन्दाखेरि उनीहरूसँग पनि उपचार गर्ने पैसा छैन, हाम्रो बाबुआमा गरिब हो भन्छन्। अब हामीलाई हस्पिटल अब प्राइभेट हस्पिटलमा छ। पहिला यसरी त्यो घटना भइसकेपछि म्यानेजरले फोन गर्दैछ र चौकी पुलिस रिपोर्ट भएर हस्पिटल लाँदाखेरि सरकारी हस्पिटलहरूले लिएन। मेरो भाइको ठुलै उ भएको थियो नि त, पेटहरू घटना भएकै ठाउँमा आन्द्राहरू बाहिर निस्किसकेको थियो मेरो भाइको भन्छन्।
अच्छा, नरुनु।
त्यो केटीहरूको अरूसँगै झगडा भएको रहेछ, केटाहरू भागेछन्। त्यहाँनिर हामीले सोधपुछ गर्दाखेरि त्यहाँ वरिपरि मान्छेहरूलाई अनि त्यो केटीहरूले सोचेछन् त्यही फ्याक्ट्रीभित्रै छिरेछन् केटाहरू भनेर गएर गेट यसरी बेसगरी हल्लाउँदाखेरि मेरो माइलो भाइले चाहिँ के भएछ भनेर गेट खोल्दाखेरि त्यो केटीहरूले केही सोधपुछ नगरी सिधै हान्दैछन्, पुरै आन्द्राभुँडी निस्किने गरी हान्दैछन् मेरो माइलो भाइलाई। अनि त्यसपछि मेरो कान्छो भाइ र अर्को एकजना त्यही फ्याक्ट्रीमै गाडी चलाउने अर्को ड्राइभर, तिनजनै ड्राइभर हुन्। अनि उहाँहरूलाई पनि छुट्याउनु जाँदाखेरि उहाँलाई नै हानेछन्। म हस्पिटलमा पुग्दा त पुरै सिरियस नै थियो त्यो भाइ पनि, अहिले चाहिँ डिस्चार्ज भएको छ। पुरै ब्लडै ब्लड, सर्टभरि प्यान्टभरि, जुत्ता चप्पल नि केही थिएन। मैले त्यस्तो अवस्थामा देख्दा
त्यो जुन तपाईँको भाइलाई छुरा हान्ने त्यो टोलीहरू चाहिँ कतिजना थियो दिदी, त्यो केटीहरू चाहिँ?
प्रहरीले भनेअनुसार चाहिँ 3जना थिए अरे, 2जना केटीहरू छन्, एकजना सिन्धुलीको, एकजना सुनसरी जिल्ला सुनसरीको भने हो क्यारे, अर्को एकजना चाहिँ फरार हुनुहुन्छ। उहाँलाई पनि छिटो छिटोभन्दा छिटो समातिए हुन्थ्यो पुलिसले, उहाँहरूको परिवारहरू पनि सम्पर्कमा आए हुन्थ्यो। त्यस्तो दुश्मनी केही नभइकन हाम्रो भाइहरू घाइते भएको छन्। उहाँहरूले नि अलिअलि सहयोग, अब उनीहरूले घटना घटाइदिइसकेपछि बाबुआमाहरू पनि आएर अब जे हुनु घटना भइहाल्यो होइन, त्यस्तो रिसिबी दुश्मनी केही छैन हामीहरूसँग पनि, उहाँहरूलाई चिनेको पनि छैन। आएर हस्पिटलमा भेटेर बिरामीहरू हेरेर अब गरिहाल्छन् भनेर भेटघाट सम्पर्क गरिदिनु भए हुन्थ्यो। पुरै काम गरेर स्वास्नी श्रीमती पालिरहेको मेरो भाइ होइन, अब त्यसरी आन्द्रा भुँडी नै पुरै निस्किने गरिकन त्यसरी त हान्न त नपाइने हो नि होइन, तर हानेर त्यस्तो धेरै घाइते बनाइदिएको रहेछ मेरो भाइलाई। अब काम गरेर खान नि सक्दैन होला, त्यो त परेको कुरा। अहिले हामीलाई चाहिँ अब हस्पिटलमा कुर्ने भाइहरू छन् 2जना, उनीहरूलाई र औषधि किन्ने पैसा पनि नभएको हुँदा चाहिँ हामी यो अवस्थासम्म अहिले आउन बाध्य भयौँ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ, केही दिन अगाडि भक्तपुरमा एउटा दुःखद घटना घट्यो र त्यही घटनाको बारेमा उहाँले चाहिँ आफ्नो केही कुराहरू राख्नका लागि उपस्थित हुनुभएको छ। पक्कै पनि हामी उहाँसँग केही कुराहरू गर्छौँ। दिदी स्वागत छ हजुरलाई।
नमस्ते सबैजनालाई, बबिता तामाङ।
हजुरको शुभ नाम? जस्तै केही दिन अगाडि एउटा घटना घट्यो होइन, त्यही घटनाको बारेमा केही कुराहरू राख्छु भनेर आउनुभएको छ। खास त्यो भएको चाहिँ के थियो दिदी, त्यो अलिकति सुरुदेखि अलिकति बताइदिनु।
हामी अस्ति त्यहाँनिर बुझ्न जाँदाखेरि चाहिँ त्यो केटीहरूको अरूसँगै झगडा भएको रहेछ, केटाहरू भागेछन्। त्यहाँनिर हामीले सोधपुछ गर्दाखेरि त्यहाँ वरिपरि मान्छेहरूलाई अनि त्यो केटीहरूले सोचेछन् त्यही फ्याक्ट्रीभित्रै छिरेछन् केटाहरू भनेर गएर गेट यसरी बेसगरी हल्लाउँदाखेरि मेरो माइलो भाइले चाहिँ के भएछ भनेर गेट खोल्दाखेरि त्यो केटीहरूले केही सोधपुछ नगरी सिधै हान्दैछन्, पुरै आन्द्रा भुँडी निस्किने गरी हान्दैछन् मेरो माइलो भाइलाई। अनि त्यसपछि मेरो कान्छो भाइ र अर्को एकजना त्यही फ्याक्ट्रीमै गाडी चलाउने अर्को ड्राइभर, तिनजनै ड्राइभर हुन्। अनि उहाँहरूलाई पनि छुट्याउनु जाँदाखेरि उहाँलाई नै हानेछन्। घटना त्यति मात्रै हो। उनीहरू नि अन्जान हो हाम्रो भाइहरूसँग।
खासै घटनाको बारेमा चाहिँ तपाईँको भाइ चाहिँ त्यो घटनामा सामेल हुनुहुन्छ कि हुनुहुन्न?
पहिला भएको झगडा भएकोमा
जस्तै अस्ति जुन तपाईँको भाइ भन्नुभयो होइन, तपाईँ उहाँको दिदी हुनुहुन्छ होइन, जस्तै 81 फ्याक्ट्रीभित्र छिरेर तपाईँको भाइलाई चाहिँ चक्कु प्रहार भयो भन्नुभयो, तपाईँको भाइ चाहिँ त्यो केटीहरूसँग कसरी जोडिनु भयो?
हजुर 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 हजुर।
उहाँहरूलाई चाहिँ किन चाहिँ चक्कु प्रहार गरियो? उहाँहरूसँग केही सम्बन्ध थियो पहिला
थिएन थिएन, भाइहरूले चिनेकै छैन अरे अहिले उनीहरूलाई देखाउँदाखेरि। अनि केटीहरूलाई नि मैले त्यो थुनिरहेको ठाउँमा देखाएँ, उनीहरू पनि अल्मलिए यो हो कि होइन भनेर। उनीहरू पनि केही पुलिसले भनेअनुसार मातेको अवस्थामा थिए अरे केटीहरू पनि।
केटीहरू?
उनीहरूले नचिनिकन प्रहार गरे हो, उनीहरूसँग अर्कै झगडा गरे होला, तिनीहरू झुकिए जस्तो लाग्छ त्यहाँ पुलिसहरूले अनुसन्धान गरेको कुराहरू भन्दाखेरि।
हेर्नु त, एउटा काम गरिरहेको एउटा मजदुरमाथि आफ्नो भाइमाथि यसरी अन्धधुन्द चक्कु प्रहार गर्दाखेरि त धेरै पीडा छ नि दिदी होइन?
पीडा त के भन्नुहुन्छ, अब पुरै काम गरेर स्वास्नी श्रीमती पालिरहेको मेरो भाइ होइन, अब त्यसरी आन्द्रा भुँडी नै पुरै निस्किने गरिकन त्यसरी त हान्न त नपाइने हो नि होइन। तर हानेर त्यस्तो धेरै घाइते बनाइदिएको रहेछ मेरो भाइलाई। अब काम गरेर खान नि सक्दैन होला। त्यो त परेको कुरा। अहिले हामीलाई चाहिँ अब हस्पिटलमा कुर्ने भाइहरू छन् दुईजना, उनीहरूलाई र औषधि किन्ने पैसा पनि नभएको हुँदा चाहिँ हामी यो अवस्थासम्म अहिले आउन बाध्य भयौँ।
सर हेर्नु त, एउटा आफूले दुःख गरेर आफ्नो घर परिवार चलाइरहेको भाइमाथि एक्कासी यसरी चाहिँ चक्कु प्रहार भयो, त्यहाँमाथि औषधि उपचार गर्ने पैसा धरी छैन तपाईँसँग?
छैन होइन, हाम्रो भाइहरूको नि गल्ती भएको भए ठिकै हानेछन् भन्नुहुन्थ्यो, बिना गल्ती त्यसरी हानेर मेरो भाइलाई अहिले अब भन्दाखेरि उनीहरूसँग पनि उपचार गर्ने पैसा छैन, हाम्रो बाबुआमा गरिब हो भन्छन्। अब हामीलाई हस्पिटल अब प्राइभेट हस्पिटलमा छ। पहिला यसरी त्यो घटना भइसकेपछि म्यानेजरले फोन गर्दैछ र चौकी पुलिस रिपोर्ट भएर हस्पिटल लाँदाखेरि सरकारी हस्पिटलहरूले लिएन। मेरो भाइको ठुलै उ भएको थियो नि त, पेटहरू घटना भएकै ठाउँमा आन्द्राहरू बाहिर निस्किसकेको थियो मेरो भाइको भन्छन्।
डक्टरले चाहिँ के भन्नुभएको छ? केही उपचार भयो भने उहाँको उपचार सम्भव छ भन्नुभएको छ?
अहिले उपचार त भइरहेछ, हस्पिटलमा पैसा नतिरे पनि डक्टरहरूले उपचार चाहिँ गर्न रोक्नु भएको छैन, उपचार भइरहेछ। अझै पनि 22, 25, 26वटै टाँका छ अझै। अरूको हेर्दा त कस्तो माया लाग्थ्यो, अहिले आफ्नै भाइ त्यस्तो भइरहेछ। सबैले भन्छन् अब अरूहरूको भिडियो हेर्दा नि रोएर पैसा कमाउने ठाउँ हो भन्छन् मिडियालाई, तर त्यो चाहिँ जसलाई पर्छ त्यसलाई मात्र थाहा हुने रहेछ।
अन्त कहिले सोच्नु भएको थियो आज आफ्नै परिवारमा यस्तो घटना घट्छ भनेर?
थिएन मेरो भाइहरू त्यस्तो, अब मातेर हिँड्ने बाउ र आमाको निगरानीमा बसेको भाइहरू हो, त्यस्तो छाडा भएर हिँडेको पनि थिएन। बुवा मम्मीले तय ल्याएर राखेको थियो, त्यस्तो बिग्रेर हिँड्ने खालको पनि थिएन। तर त्यस्तै खानेहरू केटीहरू आएर चाहिँ मेरो भाइलाई त्यस्तो बनाइदियो। एउटा होइन फेरि मेरो दुईवटा दुईवटा भाइ, माइलो र कान्छो नै त्यही फ्याक्ट्रीमा गाडी चलाउँथे। बिस्तारै जीवन गुजारा बुढा भएको बाबुआमा पाल्दै थियो सानो भाइले नि। माइलोको त आफ्नो श्रीमती र छोराहरू पाल्दै ठिक थियो,
भनेपछि आफ्नो बाबा मम्मीलाई पाल्ने भाइको पनि आज त्यो अवस्था भयो।
उसको पनि सायद त्यो रडले हानेको होला, एकचोटि मात्र हाने रहेछ। तर म हस्पिटलमा पुग्दा त पुरै सिरियस नै थियो त्यो भाइ पनि। अहिले चाहिँ डिस्चार्ज भएको छ, पुरै ब्लडै ब्लड, सर्टभरि प्यान्टभरि, जुत्ता चप्पल नि केही थिएन। मैले त्यस्तो अवस्थामा देख्दा
त्यो जुन तपाईँको भाइलाई छुरा हान्ने त्यो टोलीहरू चाहिँ कतिजना थियो दिदी, त्यो केटीहरू चाहिँ?
प्रहरीले भनेअनुसार चाहिँ 3जना थिए अरे, दुईजना केटीहरू छन्, एकजना सिन्धुलीको, एकजना सुनसरी जिल्ला सुनसरीको भने हो क्यारे, अर्को एकजना चाहिँ फरार हुनुहुन्छ।
उहाँलाई पनि छिटो छिटोभन्दा छिटो समातिए हुन्थ्यो पुलिसले, उहाँहरूको परिवारहरू पनि सम्पर्कमा आए हुन्थ्यो। त्यस्तो दुश्मनी केही नभइकन हाम्रो भाइहरू घाइते भएको छन्। उहाँहरूले नि अलिअलि सहयोग, अब उनीहरूले घटना घटाइदिइसकेपछि बाबुआमाहरू पनि आएर अब जे हुनु घटना भइहाल्यो होइन, त्यस्तो रिसिबी दुश्मनी केही छैन हामीहरूसँग पनि, उहाँहरूलाई चिनेको पनि छैन। आएर हस्पिटलमा भेटेर बिरामीहरू हेरेर अब गरिहाल्छन् भनेर भेटघाट सम्पर्क गरिदिनु भए हुन्थ्यो।
खास त्यो केटीहरूले त्यसरी त्यसै अन्धधुन्द छुरा प्रहार गर्नुपर्ने बाध्यता चाहिँ के थियो होला? उनीहरूले के बयानमा केही भन्नुभएको होला नि, केही सुन्नुभयो?
पुलिसको अनुसार चाहिँ उनीहरू पनि नसामै थिए अरे, केटीहरू पनि त्यही नसाको तालमा सायद नचिनेरै होला त्यसरी प्रहार गरेको, नत्र त सिधै मान्छेलाई त्यसरी हान्न त कहाँ पाइन्छ र।
बिचरा उहाँहरू हेर्नु त आफू काम गरिरहेको ठाउँमा गएर त्यसरी हान्दाखेरि त होइन, उहाँहरूलाई त कस्तो सजाय हुनुपर्छ? तपाईँको माग चाहिँ के छ?
हामीले चाहिँ मुद्दा ज्यान मार्ने उद्योगमा दर्ता गरेका छौँ, तर अहिले हामीलाई उपचार गर्नै धेरै समस्या भइसक्यो। अब थोरै रकमले नहुने भएर हामीसँग जे थियो अलिअलि त्यो हामीले सबै हस्पिटलतिर औषधिहरू किन्दा गर्दा सकिसक्यो। अहिले अनि चन्दा उठाउन दिनभरि चन्दा उठाउन गयो भने नि 2000 पनि बल्ल बल्ल उठ्छ, चन्दा उठाउन नि हिँडेको हामी।
कति जति खर्च लागिसक्यो र अब कति जति लाग्छ भन्नुभएको छ डाक्टरले?
अस्ति 25 गतेभित्रको हिसाबमा चाहिँ यता हस्पिटलपट्टि 3.5 लाख प्लस भएको रहेछ, यता फार्मेसीपट्टि 1,11,000 प्लस भइसक्यो 25 गते भित्रमा। अहिलेको चाहिँ अब हिसाब गरेको छैन।
हेर्नु त बिहान बेलुका छाक टार्नको लागि दिनभरि मेहनत गर्ने मेहनती जुन एउटा आफ्नो भाइहरू हुनुहुन्थ्यो, आफ्नो घर परिवार चलाइरहनु भएको थियो, हजुरको लागि त यो 3 लाख 4 लाख भने धेरै ठुलो रकम हो नि दिदी होइन?
अब सबैको आफ्नै आफ्नै समस्या हुन्छ। म पनि नानीहरू पालेर बसेको, मेरो अवस्था पनि त्यस्तै छ, त्यहाँमाथि भाइको पनि त्यस्तो थपियो। त्यही वरिपरिको आन्टीहरूले चाहिँ अब भातहरू खुवाउँदै गर भनेर अलिअलि सहयोग गर्नुभएको छ। मेरो अवस्था पनि त्यस्तै छ, मम्मीहरूको अवस्था पनि त्यस्तै छ। अब उनीहरू जुन घाइते बनाए उनीहरूले पनि अब हामी उपचार गर्न नसक्ने बरु हामी जेल बस्छौँ भन्छन्। मेरो भाइको उपचार अब कसले गरिदिन्छ?
बच्चाहरू छन् होला होइन?
बच्चा एउटा 1 वर्षको छ, अर्को 3 वर्षको छ।
यति सानो सानो बच्चाको उहाँको श्रीमतीको पनि बिजोग हुनुभयो नि दिदी अब त होइन?
अब घर उता केराघारी हो, पाँचखाल केराघारी, उसलाई हस्पिटल आउन जाने खर्च पनि छैन। बल्ल बल्ल सापट्टि गरेर आउँछ, एक दुईचोटि दिन्छ, त्यसपछि त कसले पत्याउँछ नतिरेपछि। बच्चाहरू दुईवटा बच्चा झुन्ड्याउँदै आउँछ। अहिले चाहिँ मेरै रुममा छन्, मलाई नि समस्या छ उनीहरूलाई खुवाउन।
अहिले बिरामीको अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले अब टाँका लगाएको ठाउँमा घाउहरू आलै छ हेर्दाखेरि, अनि खाना त खान्छ, कालो चिया सुपहरू खान्छ, तर त्यो आन्द्रा छैन नि त उसको, आन्द्रा काटेर आधी आन्द्रा फालेको भएपछि त्यो पचाउन नसकेर बमिट हुन्छ उसलाई। अझै अझै स्थिति गाह्रै छ, प्रेसर कहिले हाई हुने कहिले लो हुने छ, अझै गाह्रै छ, अझै कति राख्नुपर्ने हो हस्पिटलमा।
उहाँहरू बोल्न चाहिँ बोल्नुहुन्छ अहिले?
बिस्तारै बोल्नुहुन्छ।
हेर्नु त यति सानो 1 वर्षको बच्चा 3 वर्षको बच्चा भन्नुभयो, हेर्नु त यति सानो उमेरमा बच्चाहरूलाई उहाँको नि केही ठुलो बनाउने केही चाहना थियो होला, भोलि बच्चाको भविष्य उहाँले पनि देख्नु भएको थियो होला है। यति सानो उमेरमा हेर्नु त यस्तो आपत पऱ्यो है।
अब मेरो भाइले त यति यहाँ छातीदेखि तल नाइटो मुनिसम्म चिरेको छ, फक्लखे बनाएर टाकै टाका छ। अब त्यो छोराहरूलाई कसले पढाउने हो? त्यो अब घाइते बनाउनेहरूले पनि उपचार गर्न सक्दैन, बरु जेल बस्छु भनेपछि त हाम्रो उपचार कसले गरिदिन्छ?
पैसाकै अभावले गर्दा भाइको ज्यान नै तलमाथि हुने सम्भावना छैन हो।
अब प्राइभेट हस्पिटल हो, फ्रीमा त गरिदिनुहुन्न, अहिलेसम्म त उपचार रोकिदिनु भएको छैन।
जस्तै अब कोही दर्शकहरूले हजुरलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ के छ हजुर मार्फत सहयोग गर्ने मार्फत के छ, ब्याङ्क एकाउन्टहरू क्युआरहरू के बनाउनु भएको छ?
मेरो ब्याङ्क एकाउन्ट र क्युआर दुइटै चलाउँछु मैले, छ।
के छ हजुर कन्ट्याक्ट नम्बरहरू दिन मिल्छ भने नम्बर पनि दिनु होला। अब जस्तै अब भोलि अप्ठ्यारो पर्छ भने चाहिँ नम्बरहरू नदिनु होला।
अब नम्बर सहयोग गर्नुहुन्छ भने यसमा कमेन्ट गर्नुहोला, म त्यहाँ अनि हजुरलाई नम्बर दिउँला। अनि
जस्तै हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
एकजना बुवा हुनुहुन्छ, मेरो माइतको बुवा, उहाँ पनि यो मानसिक रोगको औषधि खानुहुन्छ, घरमा अहिले एक्लै हुनुहुन्छ। उहाँलाई पनि दाल चामल खाने छैन होला, किनकि कमाउने भाइहरू अब ठुलो भाइ हस्पिटलमा रुँगेर बसेको छ, दुईवटा त मेरो भाइहरू घाइते भइहाले। मम्मीले अब काम गर्न सक्नुहुन्न, बुहारीको बच्चाहरू छन् दुईवटा सानो सानो, कसले कमाएर चाहिँ के गरी चाहिँ खाने हो अब। मैले हेर्न पनि अब मेरै बच्चा छन् तिनवटा, मैले दुःख सुख पालिरहेको छु। अब कसको आश गर्ने हो अब?
बुबु
सरकारले हेरिदिने हो कि कसले हेरिदिने हो? सहयोग सबैजनाले गरिदिनु होला।
अहिले त बुवा आमालाई पनि निकै गाह्रो भएको होला होइन, आफूलाई एउटा पालेर खुवाउने छोराको नि आज त्यो अवस्था भएपछि त होइन उहाँहरूलाई नि एकदम गाह्रो भइरहेको होला होइन।
घरमा गएर हेर्न सक्नुहुन्छ कतिको बिजोग छ भनेर। अब अरूहरूले मिडियामा यस्तै गरेर रोएर पैसा कमाउँछन् भने अरू अरू भिडियोमा कमेन्टहरू देखिन्छ नि, सायद त्यस्तै भन्नुहुन्छ जस्तो लाग्छ, तर हामीलाई चाहिँ साँच्चीकै पीडा परेकै हो।
यसरी पीडा नपरेको रहरले को रुन्छ र होइन। यदि धेरै पीडा छन् तपाईँलाई, जो भोलि एउटा माइती होइन, एउटा भाइको आशले नै तपाईँ एउटा माइती घर माइती गर्नुहुन्छ होइन, आज माइतीको नि अवस्था हुँदा पीडा कसलाई हुँदैन र होइन। तपाईँलाई पनि धेरै यी कुराहरू धेरै सोच्नुहुन्छ होला होइन, आज आफ्नो भाइको यो अवस्था हुँदाखेरि होइन तपाईँलाई पनि निकै गाह्रो छ नि त अहिले त होइन।
मलाई नि गाह्रै छ। मलाई चाहिँ त्यो दुईवटा बच्चाहरू छ, अब त्यसलाई कसले पढाउने, स्कुल भर्ना गरेको छ, ऊ पनि गएको छैन, बुहारी यता र उता गर्दा हिँड्दा हिँड्दै उनीहरूको पालन पोषण कसले गर्छ? अब उसको बाउले त बाँच्न त बाँच्यो, बाँच्ने भन्ने आश छैन भनेर डक्टरहरूले भन्नुहुन्थ्यो, पनि उसको भाग्यले कसको भाग्यले बाँच्यो बाँच्न त, तर अब उसले परिवार पाल्न सक्दैन। अब यो चाहिँ अब त्यही गाह्रो समस्या त्यहीँनिर छ, बच्चाहरू सानो सानै छन्।
अब उहाँको त जिन्दगी नै गए जस्तै भयो होइन। अब पहिला यसरी काम गराउन सक्नुहुन्न, भोलि उहाँलाई त घाउहरू पल्टिन सक्छ, झन् गाह्रो हुन्छ नि त होइन। अब उहाँको त जिन्दगी त आधी त गइसक्यो अब होइन। अब उहाँलाई त धेरै तनाव हुने भयो नि त अब होइन।
विदेश जाने प्लान बनाउँदै थियो, पासपोर्टहरू बनाउन हाल्छु, घर सम्पत्तिहरू दिएको छैन, घरमा सबै निदालहरू भाँचिएर घर लड्न लागेको छ, घर बनाउँछु छोराहरूलाई। छोराहरूलाई राम्रोसँग पढाउँछु भनेर विचार गरेर विदेश जान प्लान गर्दै थियो। अब त्यसको विदेश जाने सपना पनि चकनाचुर भइहाल्यो। केही दुश्मनी नभइकन आज मेरो भाइ यस्तो अवस्थामा भयो। उनीहरूलाई चाहिँ अब सजाय त भइहाल्ला, सजाय त उनीहरूले भोग्छन्, बिचल्ली त मेरो माइतीको, मेरो भाइ बुहारीको भयो।
यत्तिकै त्यसरी कसैमाथि त्यसरी छुरा प्रहार गर्नु मिल्दैन, एउटा दुश्मन नै भए पनि त त्यसरी गर्न मिल्दैन भने चाहिँ उहाँलाई चिन्जानै नभएको मान्छेलाई एक्कासी त्यसरी छुरा प्रहार गर्दा उहाँलाई सजायले मात्रै नि त नहोला नि त उहाँहरूलाई त होइन, क्षतिपूर्ति त दिनुपर्ने उहाँहरूले होइन। के भन्नुहुन्छ उहाँ घर परिवारतिर के सम्पर्क गर्नु भएको रहन्छ उहाँहरूको?
सिधै हामी अब पुलिस चौकीमा गयो भने उनीहरू बेवारिसी बताउँछ भन्छन्, यत्तिकै रोडमा हिँड्ने गर्ने भन्छन्। उनीहरू हेर्दाखेरि त्यस्तो छैनन्, राम्रै लाउने टाइपको, राम्रै परिवारको जस्तो लाग्छ। अनि पुलिसहरूले त्यस्तो भन्दाखेरि पुलिसहरूले नै हाम्रो कुरा नसुने हो कि जस्तो लाग्छ कि यो पीडितलाई जताबाट पनि पीडै पीडा मात्र दिने रहेछन्। सबै हुने खानेहरूको मात्रै चल्दो रहेछ नियमहरू पनि, कानुन सबै। सोधपुछ गर्न जाँदा चौकीमा अब न हामीले कुरा नबुझेको हो न उहाँहरूले बुझाउन नसकेको हो। हामी हाम्रो काम गर्दैछौँ, हामीले मान्छे समातिहाल्यौँ, त्यहाँभन्दा हामीले के गर्नु भनेर भन्नुहुन्छ। हामीले गोजीबाट पैसा दिएर तपाईँको भाइको उपचार गरिदिने होइन भन्छ सिधै पुलिसहरूले नि। हामीलाई त जताबाट नि पिडै पिडा।
हुन्छ दिदी, हामी कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा हाम्रो यो भिडियो हेर्दै हुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नमस्ते सबैलाई। मेरो भाइ चाहिँ अहिले एकदमै जटिल अवस्थामै छ, टाकाहरू टन्नै छ, अझै उठेर हिँड्न सक्दैन, दुईजना चाहिन्छ उसलाई समाउन पनि। अब सबैजनाले सक्दो सहयोग गर्नुहोला भन्न चाहन्छु।
हुन्छ दिदी, यति धेरै पीडामा हुनुहुन्छ, तपाईँको भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी पनि, चाँडै निको होस् भन्न चाहन्छु। हस् दिदी, यति धेरै पीडामा हुनुहुन्छ, फेरि पनि तपाईँसँग जोडिँदै गरौँला। अहिलेको बसेबाट छुट्टिन्छ। हस्, नमस्ते।
हस्।